अब गाडीहरू पनि केही पनि छैन, सबै बन्दै छ लकडाउनमा त। ए नेगेटिभ ब्लड त्यही माथि पाउन गाह्रो। त्यो लकडाउनको बेलामा चाहिँ 12 युनिट ब्लड चाहिँ मलाई उपलब्ध गराउनु भयो।
हजुर।
उहाँहरू दुईजनाले नै मेरो पुनर्जन्म दिनुभएको जस्तो लाग्छ मलाई।
हजुर, पहिला पनि गर्नुभएको थियो।
ठिकै लागिरहेछ। हजुर, मैले धेरैचोटि गरेँ।
त्यो रगत हजुरले दिएर अर्कोको जीवन बच्छ।
मलाई चाहिँ एकदम खुसी लागिराखेको छ, फिल गुड।
रक्त सञ्चार केन्द्र सिर्जना चोक पोखरामा केही युवाहरूको पहलमा रक्तदाताहरू खोजेर यसरी रक्तदान गराइरहनु भएको छ। उहाँहरूसँग हामी कुरा गर्छौँ जो यो अभियानमा जोडिनु भएछ। यसो त यो नेपाल रेड क्रस सोसाइटी कास्कीको यो केन्द्रमा जो कोहीले पनि जहिले पनि आएर रक्तदान गर्न पाउने र आफूलाई अभाव भएमा रगतको माग गर्न पाउने भए पनि यहाँ केही युवाहरूले आफ्नै पहलमा यहाँ प्रत्येक शनिबार एउटा अभियान नै चलाएर यो रक्तदान अभियान चलाउनु भएको छ। दर्शकवृन्द, यो अहिले हामी यो रक्त सञ्चार केन्द्र सिर्जना चोक पोखराको कार्यालयमा रहेका छौँ। यो अभियन्ताहरू जो यो अभियान अहिले 12औं हप्तामा चलिरहेको छ, यो कार्यक्रमको संयोजन गर्नुभएको छ जो युवाहरू, उहाँहरू हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्छौँ। दर्शकवृन्द, हजुर नमस्कार यहाँहरूलाई, यहाँहरूको परिचय?
नमस्ते।
यहाँ
नमस्कार, म पवन पाठक। म रगतको क्षेत्रमा 2019देखि लागिरहेछु अहिलेसम्म।
हजुर।
नमस्ते, मेरो नाम तीर्थराज अवस्थी। रक्तदान गर्न लागेको 20-21 वर्ष भयो। अनि अहिले पोखरा आइसकेपछि विगत 15 वर्षदेखि चाहिँ एक्टिभली इमर्जेन्सी ब्लड म्यानेजमेन्ट र अनि नियमित रूपमा नयाँ रक्तदाताहरू खोजेर रक्तदान गराउने कार्यक्रममा लागिरहेको छु।
नमस्ते, म रिगेन्द्र गिरी। म अब सामाजिक अभियन्ता र रगतको महत्त्व मलाई अब तीर्थ दाइले नै हो बुझाएको। अनि म नेपाल रेड क्रस अब जस धेरै भोलिन्टियर सोसाइटीहरूमा दाइले गर्दा इन्भल्भ छु। अनि यो अहिले जुन प्रेजेन्टली चाहिँ कसरी युथहरूमा चाहिँ जस्तै हामीले चाहिँ हाम्रो क्याम्पेन चाहिँ सुरु चाहिँ कसरी भएको भने डोनेट ब्लड अनि भोट होइन, 18 प्लसले चाहिँ दुइटा गर्नुपर्छ। एउटा चाहिँ ब्लड डोनेट गर्नु पऱ्यो 18 कटेपछि, अनि चाहिँ भोट पनि दिनु पऱ्यो। दुइटै चाहिँ समाजलाई एकदमै हामीले मैले ब्लड एक पोका दिएर के हुन्छ र भन्ने कुराले चाहिँ एक पोका रगतले कहिलेकाहीँ मान्छेको जीवन बचाइदिन्छ कि अर्को साइड अफ the थट्समा। अनि त्यो र अनि एउटा भोटले के हुन्छ र भन्दा एउटा भोटले चाहिँ परिवर्तन हुनसक्छ भन्ने उसले चाहिँ अनि दाइले गर्ने मलाई त्यो भएर चाहिँ हामीले यो कार्यक्रम सुरु गरे।
2014 6 फेब्रुअरीमा Nepal voluntary blood donor society भनेर कास्कीमा फर्मेसन गऱ्यौँ। त्यसमा लागेर 10 वर्षसम्म एक्टिभली काम गरियो। अनि अहिले एउटा लायन्समा emergency blood coordinator chief Lions Club of Pokhara Mardi Himal 325 जेमा त्यहाँ पनि इन्भल्भ छु। अनि सँगसँगै जब बन्छ नेपालमै बन्छ रिगेन्द्र गिरी भाइको अभियानमा हामी जोडिएर ओभरअल भन्दा अहिले भोलिन्टियरली नै लागिरहेको छ।
अनि यहाँलाई के छ यसको प्रक्रिया, यहाँले कसरी प्रत्येक शनिबार यो रक्तदाताहरू कलेक्सन कसरी गर्नुभएको छ?
हजुर हजुर, हामी यो एभ्री स्याटरडे गर्छौँ। अहिले यो 12औं संस्करण चलिरहेछ। हामी सकभर फ्रेस डोनर, नयाँ फर्स्ट टाइम डोनेट गर्ने युथहरूलाई नै मोटिभेट गर्नको लागि यो प्रोग्राम गरे हो। अनि मोरओभर फिमेल डोनर्सहरूलाई पनि बढी फोकस गरिरहेको छौँ, जो अब इमर्जेन्सी केसेसमा अब राति टाढा टाढा घर भएको मान्छेहरू जो 12 बजे अब आउन सक्नुहुन्न, डोनेट गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ यो स्याटरडेको टाइम सबैसँग अलिक फ्री टाइम हुन्छ। यही फ्री टाइममा अलिकति टाइम निकालेर चाहिँ डोनेट गऱ्यो भने we can save more people भनेर अनि युथहरू मोटिभेट गर्दै हिँडिरहेको छौँ। यसरी नै सुरु भएको।
हजुर, घर घरमै गएर बोलाउनुहुन्छ कि कस्तो डोनरहरू?
होइन, हाम्रो यस्तो हुन्छ, हाम्रो फेसबुकमा पोस्टहरू हुन्छ, कति मान्छेहरू कति साथीहरू चाहिँ
हजुर, कि केही समयलाई मध्यनजर गर्नुहुन्छ? जस्तो केही समय अगाडि रगतको निकै अभाव भएको थियो देशैभरि नै, त्यस्तो समयहरूमा विशेष गर्नुभयो कि अरू नर्मल समयमा नै?
हुन्छ हुन्छ हुन्छ। हामीले लकडाउनको फर्स्ट प्रोग्राम, हाम्रो पिक लकडाउनको फर्स्ट प्रोग्राम पनि हामीले नै रोट्र्याकको गाडी थियो, रेड क्रसकै ब्लड ब्याङ्ककै गाडी थियो, गाडी लिएर उहाँहरू घर दैलो कार्यक्रममा हिँड्नु, हामी पनि त्यसमै जोडिएर हाम्रै पहलमा हामी घर घरमा गएर लकडाउनको बेलामा त्यसरी पनि डोनेट गरेका थियौँ। अब चुनाव हुन्छ, चुनावमा पनि प्रोग्रामहरू हुँदैनन्, त्यसको पनि फर्स्ट मुभमेन्ट भनेको हामीले नै गरिरहेको थियौँ। गर्छौँ पनि यस्तो इमर्जेन्सी केसेसमा, स्पेसल ओकेजनहरूमा, बर्थडेजहरूमा, कुनै एउटा एनिभर्सरिजहरूमा, एउटा स्पेसल ओकेजनको दिनमा हामीले मिलेर प्रोग्राम पनि अर्गनाइज गरिरहेको छौँ।
आगामी यहाँहरूको के छ योजना?
अघिकै कुरामा अलिकति थप्न चाहन्छु। हजुरले देशैभरि रगत अभावको कुरा भनेर भन्नुभएको थियो। म चाहिँ रगत अभाव चाहिँ देशमा कहिले पनि थिएन भन्छु, रक्त व्यवस्थापनको अभाव हो। हामी 18 वर्ष क्रस भइसकेका स्वस्थ युवा युवतीहरू चाहिँ सबैजना नै रक्तदाता हुन्। त्यही भएर प्रत्येक घरमा ब्लड ब्याङ्क हुँदाहुँदै पनि रगत अभाव हुनु भनेको चाहिँ व्यवस्थापनको अभाव हो अथवा हामीले शिक्षा पुर्याउन नसकेको कुरा हो कि के हो। अर्को के पनि गरिरहेको,
यहाँहरूको के योगदान छ? रगत व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले? तपाईँ?
रगत व्यवस्थापन धेरै नै गरेको छु, काउन्टलेस।
हजुर।
मैले आफैले 78 टाइम्स डोनेट गरेको छु। 15 वर्षदेखि त 10 वर्ष त रात दिन नसुतेको। अहिले पनि मैले सुत्ने टाइम भनेको 2 बजे हो मेरो राति।
भनेपछि रक्त व्यवस्थापनमा चाहिँ सबैजना जसरी अरू लागिराख्नु भएको छ, एकदमै धेरै नै लागिरहेको छौँ, गरे कोसिस लगभग जारी नै छ अझै पनि।
होइन, एउटा म भन्छु
हजुर, के कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो कार्यक्रमलाई?
होइन, यो तीर्थ दाई, पवन तीर्थ दाईहरूले जसरी यो मनबाटै के ब्लडको इम्पोर्टेन्स बुझेर जसरी हिँड्नु भएको छ नि, त्यो कुराले इन्सपायर गरेर म पोलिटिक्स बरु मेरो आफ्नो अभियान छोडेर पनि this is the important कि यो कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर आउनु पनि दाईहरूको एउटा कन्ट्रिब्युसनको पार्ट हो जस्तो लाग्छ कि।
आज 12 हप्ता। हजुर हजुर
म सधैँ यहाँ आएर एभ्री विक इन्भल्भ हुन नसके पनि जस्तै अब यो प्रोग्राम छ, यो सेयर गर्दै फेसबुकमा, अनि अब पवनले भन्न अप्ठ्यारो मान्ने हो, घर घरमै फोन गरेरै कन्भिन्स गरेर पनि ब्लड डोनेट गर्न बोलाएको छ कि फर्स्ट टाइमलाई चाहिँ।
हजुर
किनभने एकचोटि ब्लड डोनेट गरेपछि चाहिँ फेरि अर्कोचोटि अप्ठ्यारो मान्दैन कि उसले भोलि इमर्जेन्सीको बेलामा चाहिँ तयारी भएर बस्ने भयो नि त।
हजुर
तर लाइफमा कहिले ब्लड डोनेटै गरेको छैन, तर भोलि पोखरामा ठुलो घटना भयो, अब ब्लड चाहियो, अनि ऊ त्यो ग्रुपमा त्यो मान्छे छ र त्यसले डोनेटै गरेको छैन, त्यो डोनेट गर्न जान डराउँछ। अनि त्यसको लागि चाहिँ पहिले उसले एकचोटि गरिसकेको छ भने अब यो राम्रो एम्बियन्स छ नि त, सडकमा गरे जस्तो धुलो भएन, अनि युथहरू पनि आउने भयो
अनि अर्को इम्पोर्टेन्ट अर्को के कुरा भयो भने 12औं संस्करण सकिँदासम्म 12 रुपियाँ पनि खर्च भएको छैन। फेरि हामीले एउटा संस्करणमा 1 रुपियाँ पनि खर्च गर्दैनौँ, कसैको पनि खर्च हुँदैन।
एकदमै।
12औं संस्करणमा प्रत्यक्ष खल्तीबाट 1 रुपियाँ पनि निस्केको छैन। बिना पैसामा रक्तदान कार्यक्रम गर्न पनि सकिन्छ, रक्तदाताहरूलाई कन्भिन्स पनि गर्न सकिन्छ। अनि कसरी खोजिन्छ भने साथी सर्कल नै हो मेन। बिहानदेखि बेलुकासम्ममा साथीभाइ भेट भइरहेको हुन्छ, कसैको 3 महिना क्रस भएको हुन्छ। अहिले एउटा अधिवेशनबाट भर्खरै फर्किँदै गर्दाखेरि अर्को शनिबारको लागि रेडी भइसक्नु भएको छ साथीहरू।
ए हजुर, यहाँहरूले कति कलेक्सन गर्नुभयो होला अहिलेसम्म यहाँहरूको पहलमा,
म बोल्छु।
यो अहिलेकोमा त ठ्याक्कै एभरेजमा 3 देखि 7 युनिट प्रत्येक हप्ता हामीले गर्छौँ।
कति पोइन्ट
1 घन्टा मात्रै गर्छौँ प्रोग्राम, फेरि 11 बजीदेखि 12 बजीसम्म 3 देखि 7 जना डोनरहरू चाहिँ प्रत्येक शनिबार हुन्छ।
अनि त्यस प्लस अनि हामीसँग इन्भल्भ भएकोहरूको बर्थडेको दिनमा चाहिँ जसको जन्मदिन हुन्छ नि त्यो दिन चाहिँ ब्लड डोनेट प्रोग्राम चाहिँ राख्न थालेको छौँ कि हामीले हामीसँग रिलेट हुने मान्छे
पोखरामा सुरु गरेकै जन्मदिनको अवसरमा रक्तदान गर्ने भनेर सञ्चालन गर्ने पोखरामा चाहिँ हामी यही फेसहरू नै यसै गरी चलिरहन्छ।
अभियान?
यदि कुनै दिन एकजना पनि रक्तदाताहरू हामीले भेटेनौँ भने एक्लै आएर भए पनि फर्किने।
जस्तै गाउँ गाउँमा गएर किन रगत दिन किन जरुरत छ भनेर भन्न जानुभन्दा पनि मेडिकल क्याम्प लिएर जाने, त्यहाँ ब्लड डोनेसन पनि राख्ने, अनि यो किन इम्पोर्टेन्स छ भन्ने कुरा उनीहरूलाई श्रव्य दृश्यबाट चाहिँ जानकारी पनि गराउने बिस्तारै।
अन्तिममा म यहाँहरूलाई एउटा चाहिँ रक्तदाताहरूलाई के भन्न चाहनुहुन्छ र जसलाई रगत चाहिएको छ उहाँहरूलाई दुईवटा पक्ष हुन्छ यहाँ सम्बन्धित सायद,
रक्तदातालाई के भन्न चाहन्छु भने नियमित रूपमा 3-3 महिनामा रक्तदान गरौँ। आफ्नो बर्थडे सेलिब्रेसन पनि रक्तदान गरेर, अनि घरमा कसैको श्राद्ध तिथि केही कुराहरू पर्छ, यस्ता पुण्य केही कुराहरू छन् भने त्यो पनि रक्तदान गरेर फ्यामिली मेम्बर्सलाई इन्क्लुड गर्नु पर्यो। अनि अर्को कुरा, रगत आवश्यक पर्यो भने प्रादेशिक रक्त सञ्चार केन्द्रमा कन्ट्याक्ट गर्नु जरुरी हुन्छ, किनकि मेन त यो नै हो। अनि यहाँबाट रगत उपलब्ध भएन भने यहीँ कर्मचारीहरूद्वारा हाम्रो नम्बर सजिलै प्रोभाइड हुन्छ। अनि हामी सक्दो आजसम्म चाहिँ कन्ट्याक्टमा आएको व्यक्तिले रगत पाएको छैन भन्ने चाहिँ 10-15 वर्षमा सुनेको छैनौँ।
तपाईँहरू रगतको ग्यारेन्टी दिनुहुन्छ?
अलमोस्ट।
ग्यारेन्टी त दिन सकिँदैन, तर आजसम्म 15 वर्षसम्ममा अहिलेसम्म तपाईँ हामीले नै डोनेट गर्ने हो, तपाईँ हामीले नै दिने हो, गाह्रो चाहिँ गाह्रो पर्छ। अहिलेसम्म 15 वर्षको कुरामा चाहिँ रगत मैले तँलाई भनेर पनि पाएन नि भन्ने एकजना पनि कोही आउनु भएको छैन।
हजुर, धन्यवाद यहाँहरूलाई, यहाँहरूको यो कामको सफलताको शुभकामना।
धन्यवाद।
यो 12औं हप्तामा चलिरहेको यो रक्तदान अभियानमा एकजना सरिक रक्तदाता हामीसँग हुनुहुन्छ। यहाँको परिचय?
नमस्कार, मेरो नाम गोविन्दराज गौतम, म चाहिँ ए नेगेटिभ।
हजुर हजुर, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ पर्वत हो, यता बस्ने चाहिँ म लेक साइडमा हो।
ए, कसरी यहाँ जोडिनु भयो यो रक्तदान अभियानमा यहाँनिर?
म यहाँ जोडिएको चाहिँ विगत यो पहिलो लकडाउनमा, कोरोनाको पहिलो लकडाउनमा चाहिँ म बजारबाट गाउँतिर गएको थिएँ।
हजुर हजुर
अनि घाँस काट्दै गर्दाखेरि गाउँमा चाहिँ हर्यौँले टोकेर मलाई त्यति बेला 12 पोका रगत चाहिँ ब्लड डोनेसन गर्नुपर्ने आवश्यकता भयो।
हजुर
त्यसपछि लकडाउनको बेला चलिरहेको थियो, अब गाडीहरू पनि केही पनि छैन, सबै बन्दै छ लकडाउनमा त।
हजुर
त्यसपछि अनि अब त्यहीँमाथि स्नेक बाइट भएको, ए नेगेटिभ ब्लड त्यहीँमाथि पाउन गाह्रो।
हजुर हजुर
अब त्यो सुरुमा त आफूलाई थाहा थिएन, अब यो ब्लड कोसँग गएर खोज्ने अथवा यहाँ पाइन्छ भन्ने पनि थाहा थिएन। अनि उहाँ दाईहरूसँग पनि म जोडिसकेको थिइनँ त्यति बेला।
हजुर हजुर
अनि कता कताबाट हाम्रो के अरे अवस्थी सरसँग, पवन दाईसँग म जोडिन पुगेँ।
हजुर
त्यसपछि उहाँहरूले चाहिँ त्यो लकडाउनको बेलामा चाहिँ 12 युनिट ब्लड चाहिँ मलाई उपलब्ध गराउनु भयो र उहाँहरू दुईजनाले नै मेरो पुनर्जन्म जन्म दिनुभएको जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ म उहाँहरूसँगबाट त्यो दिनबाट चाहिँ म जोडिएको।
ओहो है।
त्यसपछि मैले उहाँहरूको कार्यक्रममा कुनै पनि कार्यक्रममा म आउँछु, भ्याएसम्म आउँछु, नआउने अब नभ्याए त भ्याइएन।
हजुर हजुर हजुर
त्यसपछि त्यसबाट म जोडिरहेको छु। यति बेला मैले दुईवटा ब्लड डोनेसन गरेँ।
हजुर
एउटा चाहिँ गण्डकी हस्पिटलमा गर्भवतीलाई गरेको थिएँ अलि पहिला नै, एउटा चाहिँ यही हाम्रो यो 12औँ संस्करणको 3-4 संस्करण चल्दाखेरि हामीले यहीँ मैले नि यहीँ आएर गरेको थिएँ।
हजुर हजुर।
यति बेला दुईवटा भयो मेरो चाहिँ।
भने आफूले त्यसरी आपतमा सहयोग पाएको भएर यहाँले रक्तदान महत्त्वपूर्ण कार्य हो भनेर बुझेर अनि त्यसरी गर्नुभएको।
हजुर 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 हजुर। यो पहिला मलाई थाहा थिएन यो अब रक्तदान आफूलाई पनि डर लाग्थ्यो। अहिले सरहरूले भन्नुभयो अब यो चाहिँ अब कसरी हुन्छ भन्दाखेरि पनि अब एकपटक गरिसकेपछि आफूलाई परेपछि र एकपटक गरेपछि चाहिँ जसरी पनि त्यो आफूले गर्न नमिल्ने भए पनि एउटा साथी होस् या अरू कोही आए पनि मैले लिएर आएको एउटा भनेर ल्याउनु र आफूले गर्नुमा पनि छुट्टै आनन्द आउँदो रहेछ।
हजुर हजुर
यो भनेको चाहिँ अब यहीँ हुने भएर भए चाहिँ गरिराख्नु नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर गरियो।
अनि कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
पहिला पनि गर्नुभएको थियो?
हजुर, मैले धेरैचोटि गरेँ।
ए हजुर। अनि यो अभियानमा यहाँलाई साथीले बोलाउनु भएर आउनुभयो?
हजुर हजुर।
रक्तदान गर्दै हुनुहुन्छ?
हजुर,
यहाँको नाम?
मेरो नाम भोजराज उपाध्याय।
हजुर। कसरी कसैको आग्रहमा आउनुभयो, थाहा भयो यो अभियानको बारेमा?
मेरो हजुर, मेरो साथीले पहिला पहिला गरिराख्नुहुन्थ्यो।
हजुर।
अनि उहाँ साथीले नि अब जीवनमा रक्तदान चाहिँ गरिराख्नुपर्छ, त्यसले गर्दा शरीर कमजोर पनि हुँदैन, केही हुँदैन, त्यो रगत खेर गयो जसै खेर जान्छ, अब त्यो रगत हजुरले दिएर अर्कोको जीवन बच्छ र हजुरको शरीरमा नयाँ रगत उत्पन्न हुन्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ मलाई पनि यसो दिन मन लाग्यो, त्यसैले म पनि आएको।
रक्तदान गर्नुभयो हजुरले?
एकदम मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनकि
खुसी लाग्यो। हजुर, कहाँबाट यहाँको परिचय?
मेरो नाम चाहिँ निशान श्रीस।
हजुर
अहिले चाहिँ हाल म लेखनाथ बस्छु।
हजुर
मेरो पुरानो घर चाहिँ म बागलुङ हो।
हजुर। पेसा के छ?
पेसा चाहिँ भनौँ म चाहिँ अहिले डिफेन्स पर्सन भनौँ न, आर्मी पर्सन।
ए डिफेन्स, ए आर्मी। हजुर हजुर
अहिले चाहिँ म छुट्टीमा आइराखेको थिएँ। अनि मैले उता पनि गरिरहेको छु, उता पायो भने मौका पायो भने गरिरहेको छु, मैले नाइ भन्दैन केही कुरा।
हजुर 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 हजुर
अनि अहिले चाहिँ कस्तो भयो भने मेरो साथी चाहिँ अब एज अ 5 वर्षसम्म हाम्रो भेट भएन होइन, प्लस अहिले चाहिँ उसको मैले स्टोरीमा देखेँ कि यो ब्लड डोनेसन यताउता गरेको देख्यो होइन।
हजुर हजुर हजुर
त्यो देखेपछि चाहिँ ओहो है म पनि गर्छु है भनेर चाहिँ यो ब्लड डोनेट गर्ने भन्ने त्यो उसले गर्दा नै उसँग नि भेट भयो, प्लस अहिले म डोनेट गर्नु पनि आएँ।
हजुर। भेट भयो।
मलाई एकदम खुसी लागिरहेको छ। मेरो साथीसँग नि भेट भयो, प्लस मैले रक्तदान जीवनदान त्यो पनि भयो। एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। It's feel good.
हजुर, धन्यवाद।